नमस्कार, मेरो नाम प्रकाश सुवेदी। म यस श्री ज्ञानज्योति पुस्तकालयको व्यवस्थापक। यस श्री ज्ञानज्योति पुस्तकालयको बारेमा भन्नुपर्दा यो ज्ञानज्योति पुस्तकालय विसं 2043 सालमा स्थापना भए हालसम्म निरन्तर रूपमा समुदायको सक्रियताबाट सञ्चालन हुँदै आइरहेको छ। यो पुस्तकालय समाजकै साथ र सहयोगबाट चाहिँ सञ्चालन भएको पुस्तकालय हो। यसलाई अगाडि बढाउनलाई यो समुदायमा रहनुभएका व्यक्तित्वहरू, सामाजिक व्यक्तित्वहरू, सङ्घ संस्थाहरू, विभिन्न निकायहरूको चाहिँ यसको जुन साथ र सहयोग रहिरहेको छ। यसलाई अगाडि बढाउन, यसको कन्सेप्टलाई अगाडि बढाउनका लागि जो यो समुदायको बौद्धिक व्यक्तित्व, समाजसेवी व्यक्तित्व टुकबहादुर छेत्रीज्यूले चाहिँ यसलाई जो एउटा धारणा लिएर यही समुदायबाट चाहिँ ढिउसी भैलो खेल्दै यो पुस्तकालयलाई चाहिँ यहाँसम्म ल्याउनका लागि साथ र सहयोग अहिले चाहिँ पछिल्लो आवरमा चाहिँ यो समुदाय, सङ्घ संस्था, विभिन्न निकायहरूको चाहिँ सहयोग रहिरहेको छ। यो नितान्त रूपमा सामाजिक तथा सार्वजनिक पुस्तकालय हो। यसमा प्रवेश गर्दाखेरि कुनै पनि शुल्क लिने गर्दैनौँ हामी, किनकि यो सोसियल लाइब्रेरी भनेर पनि भनिन्छ। यसमा हामी अहिले 2074देखि ई पुस्तकालयको रूपमा पनि डेभलप गरिरहेका छौँ। विभिन्न विद्यालय तथा कलेजहरू, सङ्घ संस्थाहरू, सरकारी निकायहरूको साथ र सहयोगबाट चाहिँ अहिले हामीसँग 10वटा कम्प्युटरहरू ई लाइब्रेरीको रूपमा प्रयोग भइरहेको छ भने अहिले चाहिँ 5856वटा पुस्तकहरू हामीसँग रहेका छन्। पुस्तकहरू विद्यालय लेभलमा पठन, विद्यालय तथा कलेज लेभलमा पठन पाठन हुने पुस्तकहरू जो चाहिँ पाठ्य पुस्तकले निर्धारण गरेका त्यसका सन्दर्भ सामग्रीहरू, रेफरेन्स मेटेरियलहरू चाहिँ हामीसँग यहाँनिर रहेका छन्। यदि कुनै पनि पाठकले आफ्नो आवश्यकता अनुसार यो पुस्तक चाहिँ रहे हुन्थ्यो नि भन्ने भयो भने त्यसलाई चाहिँ हामीले उहाँहरूको आवश्यकता अनुसार पनि जम्मा गर्ने गरेका छौँ भने यहाँ रहेका पुस्तकहरू जस्तै अब तपाईँको चाहिँ इतिहास, राजनीति, साहित्यिक विधाहरू गरेर विभिन्न जति पनि विधाहरू छन् त्यो विधाका पुस्तकहरू चाहिँ हामी यहाँनिर सङ्कलन गर्दै आएका छौँ। वर्षेनी पुस्तक थप गर्ने कार्यक्रम पनि रहिरहेको छ भने यो पुस्तकालय अलि फरक ढङ्गबाट सञ्चालन, पहिला चाहिँ हामी 10 to 4 नै खोल्ने गर्थ्यौँ, तर यसरी हेर्दाखेरि यो बुटोलको जो चाहिँ यो मुटुमा रहेर यो बुटोलको यसो सुक्खा नगर जस्तो जो चाहिँ नजिक जो चाहिँ बुटोल क्षेत्रबाट बीच सेन्टरमा रहेको यो ज्ञानज्योति पुस्तकालयलाई अब 10 to 4 भन्दा यो 10 देखि 4 बजीसम्मको समयावधिलाई भन्दा पनि कमसेकम साँझको समयमा अब अभिभावक पनि खाली हुने, जब होल्डरहरू पनि खाली हुने, विद्यार्थीहरूलाई पनि टाइम मिल्ने, अनि मेडिकल लाइनमा काम गर्ने डक्टरहरूको लागि पनि काम सपोर्ट हुने लगायतका विभिन्न व्यक्तित्वहरू, कोही व्यक्तित्वहरू 2 घन्टा कसैलाई प्रतीक्षा गर्नु छ, कुर्नु छ भने यहाँबाट 2 घन्टा यहाँ कमसेकम अध्ययन गरेर टाइम पनि पास गर्न मिल्ने त्यो धारणालाई लिइसकेपछि यो समिति पुस्तकालय व्यवस्थापन समिति छ, त्यसको कार्य समितिले चाहिँ निर्णय गरेर 2074 सालदेखि चाहिँ यसलाई साँझको समयमा 5 बजेदेखि 7 बजेसम्म चाहिँ यसलाई खुल्ला गर्दै आइरहेका छौँ। पाठकहरू पढ्नको लागि चाहिँ पाठक कक्ष छुट्टै छ हामीसँग, अनि विभिन्न कार्यक्रमहरू गर्नको लागि हलको व्यवस्थापन गरिएको छ र यहाँबाट पुस्तक लिएर यो पुस्तक लिएर चाहिँ हामी पाठकको जो चाहिँ पाठक कक्षमा गएर चाहिँ पढ्नेछौँ भने यसले यो पुस्तकालयले समाजमा कमसेकम अहिलेको समयमा पुस्तकालय जाउँ, पुस्तक पढौँ भन्ने अभियानलाई अगाडि बढाउनका लागि चाहिँ प्रत्येक वर्ष भदौ 15 गते जो पर्ने राष्ट्रिय पुस्तकालय दिवस हो, पुस्तकालय दिवसको दिन हामी कक्षा 1 देखि कक्षा 5 सम्म पढ्ने विद्यार्थी जो रूपन्देही जिल्लाभित्र रहेका विद्यालयहरूको विद्यार्थीहरूलाई जम्मा गरेर हामी गाउँखाने कथा प्रतियोगिता, अलि नयाँ नयाँ खालको केही कार्यक्रम गरौँ भन्दा यो अहिलेसम्म गाउँखाने कथा प्रतियोगिताहरू पनि गर्दै आइरहेको छ 5 कक्षासम्मको विद्यार्थीहरूलाई भने। अनि असार 29 गते पर्ने भानु जयन्तीको उपलक्ष्यमा चाहिँ हामी रामायण वाचन प्रतियोगिता जो चाहिँ कक्षा 9 सम्म, 6 देखि 9 सम्म अध्ययन गर्ने विद्यार्थीहरूलाई रामायण वाचन प्रतियोगिता, अनि टोलको सरसफाइका कुराहरू, अनि यसरी विद्यालय विद्यालयहरूमा पुस्तकालय अनि मेला महोत्सवहरू लाग्दाखेरि त्यहाँनिर पुस्तकालयको बारेमा जनचेतना जगाउने कामहरू पनि गर्दै आइरहेका छौँ। पछिल्लो अवस्थामा हेर्दा सामाजिक सञ्जालले चाहिँ यसलाई यो यस्ता सामुदायिक तथा सार्वजनिक पुस्तकालयहरूमा जाने र पठन पाठन गर्ने क्रम नितान्त न्यून रहेको छ। हो, वास्तवमा हजुरले भने जस्तै अब पाठकहरूमा पुस्तकालयमा पाठक पाउन गाह्रो अवस्था पनि छ, किनकि बुटोलमा हेर्ने हो भने त्यहाँ तपाईँको चाहिँ 8वटा पुस्तकालयहरू छन्, यस्ता सार्वजनिक पुस्तकालय 8वटा पुस्तकालयहरू छन्। यस्ता यी पुस्तकालयहरूमा पाठकहरूको सङ्ख्या न्यून देखिन्छ। अब हाम्रोमा पनि अब उपस्थिति रजिस्टर पनि छ, त्यसलाई यसो पल्टाएर हेर्दाखेरि अब तपाईँको मासिक रूपमा पाठकहरूको उपस्थिति न्यूनै, दैनिक रूपमा हेर्दाखेरि र मासिक रूपमा क्यालकुलेसन गर्दाखेरि तपाईँको 5 जना 7 जनाको रूपले मात्र पाठकहरू चाहिँ हामीसँग पाइन्छ। किनकि पाठकहरूको सङ्ख्या न्यून भएको पनि कहिलेकाहीँ तपाईँको चाहिँ यो रिसर्च पनि गर्न सक्ने भएको हुनाले कलेज लेभलमा पढ्ने, अब तपाईँको चाहिँ कलेजमा रिसर्चका कामहरू पनि हुने भएको हुनाले यहाँ आएर पहाडबाट आउनुभएका विद्यार्थीहरू अथवा कुनै पनि विद्यार्थीहरूमा नेट इन्टरनेट घरमा कम्प्युटर ल्यापटपको चाहिँ व्यवस्था भएन भने यहाँ आएर रिसर्च गर्ने काम पनि गर्नुभएको छ। त्यस्तो अवस्थामा र विद्यालय बिदा भएको समयमा चाहिँ जो चाहिँ शनिबारको समय र तपाईँको चाहिँ अन्य बिदा भएको समय पनि पुस्तकालय खोलिदिनुहोस् न भन्ने जनगुनासो चाहिँ छ। र बिदा भएको समयमा जस्तै बर्खे बिदा छ, हिउँदे बिदा, त्यस्तो बिदाहरूमा चाहिँ पाठकहरू आउने पढ्ने अवस्था चाहिँ त्यतिखेर अलि चाप बढी हुन्छ। नभए भने स्कुलहरू अब नियमित खुलिरहेको समयमा चाहिँ पाठकहरू आउने अवस्था निकै कम कमै पाउन सकिन्छ। वास्तवमा पुस्तकमा हामी हार्ड कपी आफूले पढ्नु र तपाईँको मोबाइल स्क्रिन र सामाजिक सञ्जालका स्क्रिनहरू पढ्नुमा यसले स्वास्थ्यलाई पनि फरक पार्छ। किनकि यहाँ आएर हुने एकाग्रता र त्यहाँ तपाईँले पढ्दै गर्दाखेरि एउटा नोटिफिकेसन आयो भने हामी त्यतातिर दौडिन्छौँ र तपाईँको चाहिँ सामाजिक सञ्जालमा हुने पुस्तकहरू जति छन् सबैलाई ई लाइब्रेरीको रूपमा अथवा ई पुस्तकको रूपमा राखिएको पनि छैन। त्यहाँ जो चाहिँ हार्ड कपीमा जति कुराहरू लेखिएका हुन्छन्, जति पनि हार्ड कपी निस्किएका हुन्छन्, त्यस्ता कपीहरू चाहिँ हामी पढ्न पाउँदैनौँ, त्यो सामाजिक सञ्जालमा पढ्न पाउँदैनौँ। तर हामीसँग आइसकेपछि जस्तै हामीलाई चाहियो नेपालको अन्तरिम संविधानको बारेमा चाहिँ डिटेल हेर्नु पर्यो भने त्यहाँ गएर सर्च गर्नु पर्यो, तपाईँको चाहिँ त्यहाँ सबै साइडमा सबै कुराहरू चाहिँ नभेटिन सक्छ। तर एउटा बुक चाहिँ हार्ड कपीमा हुने कुराहरू र त्यहाँ हुने कुराहरू चाहिँ एकदम नितान्त फरक चाहिँ हुन्छ। किनकि पुस्तक र पुस्तकालय यो समाजको लागि, किनकि अध्ययनशील बन्नका लागि, आफूलाई एकाग्रता बनाउनका लागि यो शान्त वातावरणमा बसेर कमसेकम पुस्तकालयमा प्रवेश गरिसकेपछि यहाँ हुने विभिन्न किसिमका पुस्तकहरू हामी एउटा पठन संस्कृतिको पनि विकास हुन्छ। यो यसरी पढिरहँदाखेरि किनकि यसले एक त सामाजिक सञ्जालको प्रयोग गरिरहँदाखेरि तपाईँको चाहिँ स्वास्थ्यमा जो आँखामा पर्ने समस्याहरू, अब स्वास्थ्यमा पर्ने त्यो मोबाइल अब स्क्रिनहरू हेर्दाखेरि पर्ने समस्याहरूभन्दा कमसेकम हार्ड कपी हेर्न थालियो, पुस्तकालयमा आएर पुस्तक हेर्न थालियो भने कमसेकम आफूले यो पुस्तक आफूलाई मन लागेका पुस्तकहरू स्वतः हेर्न पाउने भयो। अनि आज मैले यतिसम्म पढेँ, अब यति चाहिँ पछि पढ्छु भन्नको लागि पनि तपाईँले त्यही अनुसार आफ्नो जुन चाहिँ बुकलाई सेपरेट गरेर राखिसकेपछि त्यसलाई फेरि भोलिको दिनमा पनि कन्टिन्यू गर्न सहज हुने भयो। र पुस्तक पढ्नु र पुस्तकालय आउनुमा किनकि यसरी आफ्नो सामाजिक रूपमा आफ्नो समाजलाई यो चिनाउनका लागि, किनकि आफूलाई एकाग्रता बनाउन, आफूलाई त्यो सामाजिक सञ्जालबाट कमसेकम मुक्त बनाउनका लागि जो चाहिँ समाजमा अन्य विकृत विसङ्गतितिर लाग्नभन्दा अथवा नकारात्मक बाटोतिर लाग्नभन्दा त्यो घरमा एक्लै भएर बसिरहँदाखेरि जो कुराहरू दिमागमा खेलिरहन्छ, यहाँ आइसकेपछि दुई चारजना साथीहरूले पनि आएर पढिरहेको देख्दाखेरि आफूले पढौँ पढौँ लाग्ने खालको हुन्छ। त्यसैले पुस्तकालय आउनु र पुस्तक पढ्नु यो चाहिँ जीवनको एउटा मार्गका लागि सकारात्मक बाटो हो जस्तो मलाई लाग्छ।